हरिचरण सर, स्वागत छ यहाँलाई सूचना प्रेसमा।
हस्, धन्यवाद।
आज काठमाडौँ महानगरपालिकामा मेयर, उपमेयर, जनप्रतिनिधिहरू बिचको जुन एक खालको भाडभैलो जस्तो अवस्था देखियो होइन, अघि भर्खरै हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई भित्र छिराउने र नछिराउने भन्ने बिच दुई पक्ष बिच चाहिँ एक खालको चर्काचर्की जस्तो विवाद जस्तो सिर्जना भयो र त्यहाँका जनप्रतिनिधिहरूले चाहिँ तालचा फोडेर प्रमुख प्रशासकीय अधिकृतलाई भित्र छिराए। यो घटनालाई चाहिँ तपाईँहरू अधिवक्ता, कानुन व्यवसायीहरूले कसरी हेरिरहनु भएको छ? यो विषयलाई अलिकति प्रश्न पारिदिनु न।
मैले पनि भर्खरै अब विभिन्न संचार सामग्रीहरूबाट यो कुराको जानकारी पाएँ, तर यो धेरै दुःखलाग्दो कुरा हो, किनभने अब हामीले यत्रो बलिदान गरेर ल्याएको लोकतन्त्र, लोकतान्त्रिक संविधान, लोकतान्त्रिक संरचना, विधि, प्रक्रिया, पद्धतिहरू जे रहेका छन् त्योभन्दा बाहिर गएर त्यो विधि र पद्धतिहरू, प्रक्रियाहरू मिचेर एउटा जङ्गली राज जस्तो क्रियाकलापहरू चाहिँ अरू कहाँभन्दा नेपालको राजधानी र नेपालको एकमात्र यति ठुलो महानगरपालिका भित्र चाहिँ नि त्यो हदसम्मको क्रियाकलाप हुनु आम नेपाली जनताको लागि पनि यो चाहिँ नि दुःखलाग्दो विषय रहेको छ। यो कुराले हामीलाई गम्भीर बनाएको छ। यो नहुनुपर्ने काम भइरहेको छ। यो अत्यन्तै
भनेपछि बालेन शाहको विरुद्धमा, बालेनको विरुद्धमा जानु नराम्रो हो कि बालेनले जे गरे त्यो सही हो भन्नुहुन्छ यहाँहरू?
अब एउटै व्यक्ति कुनै ठाउँमा ठिक भन्ने, कुनै ठाउँमा बेठिक हुने भन्ने कुरा हुँदैन। अब के हुन्छ भने अब बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। उहाँ काठमाडौँ महानगरपालिकाको जिम्मेवार अभिभावक हुनुहुन्छ। उहाँ आफ्नो मेयर पदमा निर्वाचित भएदेखि हालसम्म काठमाडौँ महानगरवासीहरूको सुधारको लागि भनेर उहाँले विभिन्न कामहरू, विभिन्न योजनाहरू निरन्तर रूपमा गर्दै आउनुभएको हामीले परिणामबाट पनि देख्न सक्छौँ। उहाँको फेसबुक स्ट्याटसमा पनि उहाँका आफ्ना भिजन, मिसन, गोल्सहरू देख्न सक्छौँ। त्यसैले अब कतिपय राम्रो कामहरू भएका छन्, कतिपय ठाउँहरूमा सिक्ने कुराहरू पनि हुन सक्दछन्, त्यो कुराहरू आफ्नो ठाउँमा रहेको छ। जहाँसम्म अब अहिले बालेन शाह निर्वाचित भएदेखि उहाँले चाहिँ गरिराख्नु भएको जुन पद्धति छ, जुन क्रियाकलापहरू छ, ती क्रियाकलापहरू कुन ठिक कुन बेठिक हो भनेर हामीले छुट्याउने कुरा भन्दा पनि उहाँ युवा हुनुहुन्छ, उहाँ चाहिँ नि एउटा स्वतन्त्र, एउटा राजनीतिज्ञ स्वतन्त्र हिसाबले चाहिँ निर्वाचित हुनुभएको नेपाल अधिराज्यको पदाधिकारी पनि हुनुहुन्छ, संविधानले चिन्ने पदाधिकारी हुनुहुन्छ। उहाँ मर्यादा नेपालको चाहिँ नि मर्यादा क्रमको 11 नम्बरको चाहिँ नि एकजना विशिष्ट मर्यादा क्रममा रहनुभएको व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँले अब आफ्ना कामहरू, आफ्ना क्रियाकलापहरू अगाडि बढाउने सन्दर्भमा मर्यादित भएर शोभनीय, सम्पूर्ण नेपाली जनताहरूको लागि शोभनीय हुने तरिकाले नै सम्पादन गर्दा ठिक हुन्छ। अब कहिलेकाहीँ हामीलाई के हुन्छ भने हामीलाई चाहिँ नि जुन हाम्रो यथास्थितिवादी जुन संरचना छ, यथास्थितिवादी जुन विचार रहेको हुन्छ, त्यस्ता कुराहरूसँग लड्नुपर्ने, भिड्नुपर्ने पनि हुन्छ। त्यस्ता कुराहरूसँग लड्नुपर्दा, भिड्नु पर्दाखेरि हामीले फेरि पनि हामीले आफ्नो मर्यादा, आफ्नो चाहिँ नि आवेश, उत्तेजना, लहरबाट होइन,
भनेपछि यहाँनिर मर्यादा चाहिँ कसले भुल्यो त सर? जस्तो बालेन शाहले अब 3 महिनादेखि प्रमुख कार्यकारी अधिकृत हुनुहुँदैन थियो नगरपालिकामा होइन, महानगरपालिकामा अब प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि कति कर्मचारीहरूले 3 महिनादेखि स्यालेरी खान पाएनन् होइन, कति स्कुलका टिचरहरूले पनि तलब लिन पाएनन्, धेरै नै प्रशासनिक कामहरूमा पनि समस्या भयो भनेर चाहिँ एक खालको विद्रोह भयो आज होइन। यसलाई सकारात्मक रूपमा लिने कि नकारात्मक रूपमा लिने त?
होइन, विद्रोह, सबै विद्रोह सकारात्मक रूपमा लिनुपर्छ भन्ने कुरा हुँदैन, तर कतिपय विद्रोहहरूले थप त्यसले चाहिँ नयाँ व्यवस्था, नयाँ विषयलाई उजागर गर्छ, त्यसले चाहिँ नि एउटा चाहिँ आम जनमानसको चासोलाई सम्बोधन गर्न सक्छ भने कहिले कहिले त्यस्तो विद्रोहलाई पनि हामीले स्वीकार गर्नुपर्दछ। अब चाहिँ एउटा प्रशासनिक निकायको कर्मचारीलाई चाहिँ एउटा नियुक्तिको सन्दर्भमा उहाँले झेलिरहनु भएको जो चाहिँ अवस्था छ, त्यो अवस्था विरुद्ध पनि उहाँले विद्रोह गर्नुभएकै हो। यो कुरा सबैमा जगजाहेर छ, त्यसलाई हामीले राजनीतिक रङले हेरिराख्नुपर्ने कुनै जरुरत छैन।
भनेपछि मेयर परिपक्व भएनन् भनेर जुन खालको आवाजहरू उठिरहेको छ नि, त्यो चाहिँ वाहियात तर्क हो भन्नुहुन्छ तपाईँहरू?
मेयर बालेन शाह परिपक्व नहुनु हुँदो हो त अब यत्रो 2-2.5 वर्षसम्म उहाँले चाहिँ नि महानगरवासीको चाहिँ नि जुन हिसाबले मन जित्नु भएको छ, जुन हिसाबले चाहिँ नि कामहरू व्यवहारहरू गर्दै आउनु भएको छ, त्यो सबैको लागि सराहनीय छ। मेयरको हिसाबले उहाँको व्यक्तिगत जीवन के कसरी बितेको छ त्यो म जान्दिनँ,
तर उहाँले सामाजिक सञ्जालमा लेख्नुहुन्छ होइन, मन परी लेख्नुहुन्छ भन्ने पनि छ, टिका टिप्पणीहरू हुन्छ। जस्तो भर्खरै उहाँले एउटा टिप्पणी लेख्नुभयो कि नेपाल नेताहरूलाई सबैलाई टुकुचामा गाडी दिए हुन्छ, अबको एक हप्ताभित्र मै अघि सर्छु भन्ने जस्ता कुराहरू पनि लेख्नुभयो उहाँले। यस्तो टिका टिप्पणीहरू सञ्जाल मार्फत प्रस्तुत गर्न मिल्छ?
त्यो ठिक होइन, त्यो कुनै हालतमा पनि ठिक होइन। उहाँ जस्तो जिम्मेवार, उहाँ जस्तो चाहिँ एउटा महानगरवासीको अभिभावक, उहाँ जस्तो एउटा यत्रो नेपाल अधिराज्यले चाहिँ नि पाएको एउटा अनुकरणीय मेयर साहबबाट चाहिँ नि त्यस्ता कहिलेकाहीँ त्यस्ता चाहिँ आवेशमा आएर, उत्तेजनामा आएर त्यसरी चाहिँ नि आफ्नो चाहिँ नि शक्ति कहिलेकाहीँ आफ्नो शक्ति चाहिँ केही कमजोर भयो कि भनेर आफ्नो शक्तिलाई सन्तुलनमा राख्ने आधारमा चाहिँ नि त्यस्ता गलत तरिकाले जाँदाखेरि गलत तरिकाको परिणाम पनि गलत नै हुन्छ। त्यसैले त्यो क्रियाकलाप चाहिँ नि उहाँले त्यसलाई सुधार गर्नै पर्छ, सुधार्नुपर्छ।
सुधार्नुपर्छ। जस्तो पुसको 8 गतेदेखि चाहिँ महानगरपालिका, काठमाडौँ महानगरपालिकामा चाहिँ अधिकृत प्रमुख प्रशासकीय अधिकृत विहीन रहेछ र आज चाहिँ जबरजस्ती उहाँ आउनुभयो र यो कारणले गर्दाखेरि चाहिँ अब के होला त काठमाडौँ महानगरपालिकाको गतिविधिहरू, क्रियाकलापहरू, त्यहाँको जुन नेताहरू जस्तो अब एकअर्कामा भिड्ने जस्तो अवस्था देखियो कि यो विषयलाई चाहिँ, यो विषय चाहिँ कतिको गम्भीर विषय हो?
होइन, हामी यति लामो उसमा हामीले धेरै सोच्नुपर्ने कुरा नै छैन। अब किनभने हाम्रो सङ्घीय संरचनाबाट हाम्रो स्थानीय सरकारको अवधारणा छ, स्थानीय सरकारको आफ्नो चाहिँ हक अधिकारका कुराहरू संविधानमा अनुसूचीमा चाहिँ व्यवस्था भएका छन्। स्थानीय अधिकारहरूले के काम गर्न पाउने भन्ने सम्बन्धमा एउटा एकातिर छ, स्थानीय शासन सञ्चालन सम्बन्धी ऐनहरू हामीसँग रहेका छन्। अब महानगरपालिकाका चाहिँ आफ्ना एउटा स्वायत्त जस्तो एउटा चाहिँ स्थानीय निकाय, एउटा चाहिँ सशक्त स्थानीय निकाय भएको कारणले गर्दा उसँग आफ्नै ऐन नियम विधानहरू रहेका छन्। त्यसैले एउटा नेपाल सरकारले पुर्याउनु पर्ने सहयोग, एउटा कर्मचारीको सहयोगको हिसाबमा चाहिँ जुन प्रकारको एउटा चाहिँ यो कचिङ्गल, यो खालको चाहिँ एक प्रकारको जुन समाचारहरू आइरहेको छ यो नहुनु पर्ने हो। त्यसका आफ्नै
भनेपछि नेपाल सरकारले बालेन शाहलाई सहयोग गरेको छैन, त्यो बुझिन्छ।
अब यस्तै देखियो। यो चाहिँ बाहिरबाट हेर्दाखेरि सरकारले एउटा मर्यादित भएर, एउटा जवाफदेही भएर जुन क्रिया जुन हिसाबले सम्बोधन गरेर, किनभने सरकार त महानगर पछिको पनि अभिभावक हो नि त। किनभने अभिभावक भनेको के हो भने उसले अलिकति अरूको तुसलाई पनि सम्बोधन गर्न सक्नुपर्छ, अरूको चाहिँ आवेग उत्तेजनालाई पनि सहन गर्न सक्नुपर्दछ। उसको आदेश उत्तेजनालाई म देखाइदिन्छु, मेरो शक्तिलाई चाहिँ चुनौती दिने भन्ने हिसाबले चाहिँ हामी ठुलो अभिभावक लाग्नु हुँदैन थियो।
यो अहिलेको यो खेलोमेलो के हो जस्तो लाग्छ त सर? कतिले चाहिँ बालेन शाहलाई अब यस्तै यस्तै गरेर विभिन्न मुद्दा मामिलामा लगाएर काममा असहयोग गरेर बालेन शाहलाई हटाउने खेल हो पनि भन्छन्, त्यो कतिको सम्भव छ कानुनी पाटोको दृष्टिले?
यसैको परिणाम हो। होइन, त्यो सम्भावना छैन। कहिलेकाहीँ समस्या काम गर्दै आउँदाखेरि समस्याहरू उत्पन्न हुन्छन्। यस्तो समस्यालाई हामीले त्यति ठुलो समस्याको रूपमा देख्नु हुँदैन, यसलाई त्यति धेरै ठुलो समाचारको विषयवस्तु पनि बनाइराख्नुपर्ने जरुरत छैन।
भनेपछि बालेनलाई कसैले हटाउन चाहिँ सक्दैन,
तर एउटा कर्मचारीलाई चाहिँ नियुक्ति गर्ने प्रक्रियामा चाहिँ नेपाल सरकारले पनि जुन हिसाबले सहजता पुर्याउनु पर्ने हो त्यो सहजता पुर्याएको हामीले देखेका, त्यो सहजता पुर्याएको देखिँदैन। र महानगरवासीले पनि, महानगरपालिकाले पनि आफ्नो राजनीतिक दलको चाहिँ शक्ति को केन्द्रको आडमा चाहिँ शक्ति केन्द्रहरूको आडमा, राजनीतिक दलको आडमा, सरकारको चाहिँ एउटा समूहको आडमा चाहिँ जुन प्रकारको हरकत देखाएको छ त्यो पनि मर्यादित छैन। त्यसैले हामीसँग आफ्नै ऐन, नियम, संविधान, विधान, विधि, पद्धति, प्रक्रिया, प्रणाली यी सबै छन् भने हामीले चाहिँ यो त मैले अघि सरासर भनिहालेँ, यो के छ त भन्दा जङ्गली राज जस्तो चाहिँ हामीले देखाउनु हुँदैन। हामीले एउटा अनुकरणीय उदाहरण चाहिँ समग्र हाम्रा चाहिँ आउने पिँढीहरूलाई, समग्र नेपाली जनताहरूलाई चाहिँ देखाएर अरूलाई चाहिँ अनुकरणीय काम गर्नेतर्फ नै हामी उत्प्रेरित हुनुपर्दछ। केही त्रुटि, केही गलतहरू भएका छन्, यसलाई सच्याउनु पर्दछ। यो चाहिँ समग्र रूपमा नेपाल सरकारको पनि केही कमजोरी देखिएको छ, मेयर साहबबाट पनि केही कमी कमजोरी देखिएको छ। अब यो कमजोरी केलाउने व्यक्ति चाहिँ म आफै पनि स्वयं होइन, तर म पनि आम चाहिँ नगरवासी भएको कारणले गर्दा र एउटा आम नेपाली उपभोक्ता भएको कारणले गर्दाखेरि मेरो पनि यसमा हक र अधिकार छ बोल्ने। त्यसैले यो क्रियाकलापहरू सरकार पक्षबाट जो भएको छ यो पनि सचिनुपर्छ। मेयर साहबले पनि आफूलाई चाहिँ अलिकति सहनशील भएर, संयमित भएर लैजानु पर्दछ।
सुधार्नु पर्यो। जस्तो आजको भाँड भैलोले नि हजुर, आजको भाँड भैलो जुन देखियो नि हामीले भिडियोमा हेऱ्यौँ क्लिपमा, त्यो हेर्दाखेरि चाहिँ बालेन शाह एकातिर, उहाँका अरू जनप्रतिनिधिहरू, त्यहाँका कर्मचारीहरू, युनियनहरू सबै एकातिर, भनेको मतलब 40 जना जस्तो 32 जना वडा अध्यक्ष हुनुहुँदो रहेछ, कार्यपालिकाका 8 जना अनि युनियन कर्मचारी गरेर सबै एकातिर। भनेपछि यहाँ बालेनलाई एक्ल्याउने खेल भएको हो कि?
होइन, उहाँले राम्रोसँग ठिक ढङ्गले ठिक काम गरिराख्नु भएको छ भने उहाँले एक्लिनुपर्ने महसुस पनि छैन। उहाँ अहिले उहाँलाई चाहिँ कसैले एक्ल्याएर एक्लिने अनि फेरि समूहमा ल्याएर चाहिँ उहाँ बलियो हुने भन्ने कुरा हुँदैन।
सक्दैन पनि कसैले।
उहाँ चाहिँ नेपाल ऐन कानुन संविधान यी सबै प्रक्रियाबाट चाहिँ निर्वाचित हुनुभएको एकजना चाहिँ विशिष्ट पदाधिकारी पनि हुनुहुन्छ। र अब जहाँसम्म अब उहाँले कुनै नेपाल संविधान ऐन कानुनले चाहिँ व्यवस्था गरेको चाहिँ त्योभन्दा प्रतिकूल गएर त्यो विरुद्धमा कुनै काम क्रियाकलापहरू गरेको कुरा प्रमाणित भयो भने त हामीसँग न्यायिक निकायहरू छन्, अदालतहरू छन्, त्यस्ता चाहिँ अनुसन्धान गर्ने निकायहरू छन्। त्यसैले दोषी ठहर गरिसकेपछि उहाँ स्वत चाहिँ त्यसले गर्नुपर्ने कारवाहीको प्रक्रियामा स्वत गइहाल्नुहुन्छ। त्यसैले आजसम्म उहाँमाथि कुनै त्यस्तो प्रश्न चिन्ह लाग्ने कामहरू भएका छैनन्। अब एउटा अलिकति राजनीतिक सङ्घर्ष र शक्ति सङ्घर्षको कारणले गर्दा उहाँलाई एक्ल्याउनु पर्ने त्यो ऊ पनि छैन, त्यो चाहिँ गलत अभ्यास हो। हामीले त्यस्तै हिजोका त्यही अभ्यास भएको कारणले गर्दाखेरि नै हामीले चाहिँ एउटा सभ्य लोकतन्त्रको अभ्यास गर्नको लागि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका हौँ। त्यो विधि र प्रक्रियाभित्र रहेर नै हामी जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो काठमाडौँ महानगरपालिकामा धेरै लामो समयदेखि विभिन्न अडचनहरू, विवादहरू आए। अब कतिले चाहिँ मेयर उपमेयर दुइटै अलिक कम एजको हुनुभयो, परिपक्व हुनु भएन, बचपना धेरै देखियो भन्ने जस्ता कुराहरू पनि बाहिर आइरहेका छन्। के साँच्चीकै महानगर हाँक्न सक्ने अहिलेको मेयर हो कि होइन?
होइन, 5 वर्षको कार्यकालमा त उहाँले 2-3 वर्ष त धेरै राम्रोसँग हाँकिसक्नुभयो। अब त अहिले उहाँसँग त धेरै जिम्मेवार हुनुहुन्छ, धेरै परिपक्व हुनुहुन्छ, धेरै अनुभव हुनुहुन्छ, धेरै राम्रो चाहिँ नि प्रशासनिक संरचना चाहिँ नि उहाँभित्र रहेको छ, उहाँको नियन्त्रणमा रहेको छ। उहाँ त बरु त्यस्तो बचपन हुन्थ्यो भने सुरुवाती चरणमा नै हुनुहुन्थ्यो। त्यसैले समस्याहरू कहिलेकाहीँ सिक्दै जाने क्रममा त्यस्ता समस्याहरू आउँछन्। उहाँ पनि हामी जस्तै युवा हुनुहुन्छ, त्यसैले गल्ती कमी कमजोरीहरू उहाँमा भएनन्, उहाँबाट हुनु हुँदैन, हुन सक्दैन भन्ने कुरा भएन। तर त्यस्तो खालको चाहिँ गम्भीर जघन्य त्यस्तो खालको चाहिँ भवितव्य हुने खालको चाहिँ काम हालसम्म भएको छैन।
बालेनले अपराध गराए होइन।
अब कहिलेकाहीँ काम गर्दाखेरि पक्ष विपक्ष हुने कुरा चाहिँ लोकतन्त्रको पनि एउटा सुन्दर कुरा हो। तर यति कुरा हो कि त्यसका पनि आफ्ना विधि र प्रक्रियाहरू छन्, विधि र प्रक्रियाहरूभित्र रहेर नै त्यो काम अगाडि हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो तपाईँहरू कानुन व्यवसायको नजरमा नि पछिल्लो समय जति पनि युवाहरू आउनुभएको छ राजनीतिकमा, जस्तो रवि लामिछाने आउनु भएको छ, बालेन शाहहरू हुनुहुन्छ, अब अहिले पूर्व राजाको कुरा पनि आइरहेको छ र यति जति पनि नयाँ नयाँ आउन खोजिरहेका छन् उनीहरूलाई चाहिँ एक खालको बन्देज गराउने जस्तो अथवा आउन नदिने जस्तो, विभिन्न लालछना लगाउने जस्तो, सहयोग नगर्ने जस्तो कुराहरू पनि देखिन्छ। तपाईँहरूलाई पनि त्यस्तो लाग्छ त? यो के भइरहेको?
होइन, कहिले कहिले अब यस्तो हुन्छ, हामीले अब हामी आफै राजनीतिक कार्यकर्ता भएर राजनीतिक नेता भएर अगाडि बढ्नु र हामीले चाहिँ नि अब विभिन्न सञ्चार विभिन्न चाहिँ नि अब मुभमेन्टहरूको चाहिँ नि अब एउटा त्यसलाई निहालेर चाहिँ नि हामीले आफ्नो तर्क विश्लेषण गर्दाखेरि केही फरक हुनसक्छ होला। तर वास्तविकता चाहिँ के छ भने अहिले पनि युवा नेतृत्वलाई चाहिँ नि त्यसलाई त्यो स्वीकार गर्ने पद्धति चाहिँ नि हामी नेपाली नेताहरूमा चाहिँ नि विकास भएको देखिँदैन। त्यो राजनीतिक दलमा मात्रै नभएर विभिन्न प्रशासनिक संरचनामा, विभिन्न चाहिँ नि अब कानुनी निकायहरूमा, संवैधानिक निकायहरूमा त्यो परिपाटी कायम रहेको छ। अब युवालाई तत्कालै नस्वीकार्ने,
युवालाई नस्वीकार्ने होइन र जस्तो नस्वीकार्ने भन्दा नि जस्तो रवि लामिछानेलाई पनि स्वीकारेकै हो, बालेनलाई पनि स्वीकारेकै हो नि होइन र? उहाँहरू आफ्नै गतिविधिले विभिन्न विषयमा टिका टिप्पणी भएको त हो नि।
स्वीकारेको उहाँ चाहिँ नि हो, त्यसमा त यही कुरा त आयो। अब उहाँहरू कतिपय अवस्थामा चाहिँ गलत उहाँहरूमा चाहिँ दोषारोपण भएको कुरालाई त अब अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ, अनुसन्धान कार्य अगाडि बढिरहेको छ। अब कतिपय न्यायिक निकायहरूले चाहिँ उहाँहरू निर्दोष हुनुहुन्छ वा दोषी हुनुहुन्छ भन्ने कुराको ठहर गर्न पनि बाँकी नै छ। कतिपय कुराहरू अनुसन्धानकै क्रममा रहेको छ। अहिले नै हामीले केही कुरा भन्ने कुरा हुँदैन। तर नेपालको संविधानले के छ भने कुनै पनि व्यक्तिलाई चाहिँ अनुसन्धानको घेरामा शङ्कास्पदको रूपमा लिएर चाहिँ नियन्त्रण लिएर अनुसन्धानको लागि लिन सक्दछ। उहाँहरू कसुरदार हो भनेर अहिलेसम्म घोषणा नभएको अवस्थामा उहाँहरूलाई चाहिँ कुनै अभियुक्तको चाहिँ पगरी थमाएर उहाँहरूको राजनीतिक अभियानलाई निस्तेज पार्ने काम पनि के हो त भन्दाखेरि त्यो पनि अराजनीतिक काम हो। त्यतातिर हामी जानु हुँदैन। उहाँहरूले राजनीतिक जो विचारहरू लिएर अगाडि आइरहनु भएको छ, यो हामी आम युवा नेतृत्वको लागि उहाँहरूले सहयोग पुर्याइराख्नु भएको छ, हाम्रा भावना मर्महरूलाई सम्बोधन गरिराख्नु भएको छ। कतिपय अवस्थाहरूमा सुझबुझ
जस्तो राजावादीकै आन्दोलन कुरा गरौँ, जस्तो दुर्गा प्रसाईहरू जस्ता व्यक्तिहरूलाई चाहिँ अघि लिडर बनाएको छ, कमान्डर बनाएको छ र जो अहिलेसम्म भागिरहेका छन्। जस्तो राजावादीको आन्दोलनलाई चाहिँ जुन खालको एउटा हिंसात्मक गतिविधि भयो, यति धेरै मानिसहरू मारिए, घाइते भए, गोली लाग्यो, लुटपाट भयो होइन, आगजनी भयो, विभिन्न व्यक्तिका धनजनको क्षति भयो। जस्तो यो विषय चाहिँ कानुन व्यवसायको नजरमा यो राजावादीको आन्दोलन चाहिँ किन उच्छृङ्खल भयो जस्तो लाग्छ?
होइन, यसलाई चाहिँ नि अलिकति सरकारले पनि कमजोर नै आकलन गर्यो। वास्तविकता र त्यो आन्दोलनको यसको सुरुवाती चरणदेखि नै सरकारले अलिकति यसलाई कमजोर आकलन गर्यो भन्ने मलाई लागेको छ, एक। र दुई चाहिँ के छ भने अब जो अवाञ्छित क्रियाकलापहरू विगतदेखि हुँदै आएका थिए, अब र हामीमा पनि के छ भने हामी सम्पूर्ण सञ्चारकर्मी, हामी सम्पूर्ण न्यायिक निकायमा रहेका न्यायिक निकायलाई सहयोग पुर्याउने कानुन व्यवसायी वा चाहिँ सरकार, यी सबैले एउटा मुख्य गरेर चाहिँ ध्यान पुर्याउनु पर्ने कुरा के छ भने गलतलाई गलत नै भन्नुपर्दछ र गलतले जति गलत गरेको त्यो बमोजिमको कारबाहीको कानुनी कारबाहीको दायरामा ल्याउनु पर्थ्यो। तर त्यस्ता अवाञ्छित क्रियाकलापहरूलाई चाहिँ एकमाथि अर्को चाहिँ अगाडि बढाउँदै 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 ल्याउने त्यो अवस्थामासम्म आइपुग्दाखेरि पनि सरकार के हेरेर बसेको थियो? अर्थात् मैले भन्न खोजेको कुरा के हो भने राज संस्थाको जुन आन्दोलन भयो त्यो आन्दोलनलाई चाहिँ नि नेतृत्व दिने जति पनि व्यक्तिहरू फेरबदल हुँदै त्यो क्रममा आइपुगेको थियो। त्यहाँ त सफलिङ हुँदै थियो। आज एउटा व्यक्तिलाई जिम्मेवारी दिइन्थ्यो अनि एक प्रकारको समाचार बनाइन्थ्यो, फेरि 5 दिनपछि त्यसलाई अर्को व्यक्तिलाई दिइन्थ्यो, अर्को समाचार बनाइन्थ्यो। त्यसरी त्यसलाई हुँदै हुँदै आएर चाहिँ यो अवस्थामा आयो। सम्पूर्ण रूपले चाहिँ उहाँहरूले सञ्चालन गर्दै आउनुभएका गतिविधिहरू ठिक थिए थिएनन् त्यो कुरोलाई सुरुमै चाहिँ नेपाल सरकारले चाहिँ त्यसलाई ठिक ढङ्गले अब अनुसन्धान अनुमान गर्नुपर्थ्यो र त्यही अनुसारले चाहिँ सुरक्षा पद्धति अपनाउनु पर्दथ्यो। तर यो त सरासर सरकारको कमजोरी रहेको देखिन्छ।
सरकारको कमजोरी देखियो त्यहाँ। हस्, thank you. हस्।